सो है ल, अहिले मैले यहाँनिर के गरेँ त भन्दाखेरि एउटा डिरेक्टरी बनाउँछु है। अब लिनक्सको कमान्डहरू पनि यस्तो याद गरौँ है, को कोलाई आउँछ को कोलाई आउँदैन होइन। mkdir भनेको के त भन्दाखेरि डिरेक्टरी बनाऊ भनेको है। अहिले यसले मैले के गरेँ त, ल जुन ब्याच भन्ने एउटा फोल्डर बनाएँ हो। सो अब सिडी गरेर जाने भनेको चाहिँ फोल्डरभित्र जाने क्या हामी, सिडी स्ल्यास होइन जुन ब्याच गरेँ नि, ल सिडी जुन ब्याच गऱ्यो भने चाहिँ अब यो फोल्डरभित्र जाऊ है भने। अब सो एलएस है, म कहाँ छु त जुन ब्याचभित्र छु। पिडब्लुडी गऱ्यो भने प्रेजेन्ट वर्किङ डिरेक्टरी भन्छ यसलाई हो। यहाँनिर म कहाँ छु त होम डार्क स्याडो डेस्कटप, अनि यो डार्क स्याडो भने युजर नेम भयो, अनि त्यो डेस्कटपको जुन ब्याचभित्र छु। अब यो जुन ब्याचभित्र मलाई फाइल बनाउनु पर्यो हो, फाइल बनाउनु पर्यो भने मैले के गर्छु त यहाँनिर टच भनेर चाहिँ एउटा फाइल बनाउन सक्छु है लिनक्समा चाहिँ यसरी टच। अहिले मैले के गरेँ त app.txt भन्ने एउटा फाइल बनाएँ। सो एलएस गऱ्यो भने चाहिँ के हो त यो डिरेक्टरीभित्र भएको कुराहरू चाहिँ लिस्ट गर भने क्या है एलएस भनेको चाहिँ। अब यसले के गर्यो app.txt भन्ने सुरु। अब यो app.txt भित्र के छ भनेर हेर्न चाहिँ मैले यसरी क्याट गर्न सक्छु क्या। क्याट app.txt गऱ्यो भने चाहिँ के हुन्छ, यो फाइलभित्र के छ भनेर हेर्नु पर्यो। तर यो फाइलभित्र त भर्खर नयाँ फ्रेस फाइल हो, के पनि छैन, त्यही भएर चाहिँ उसले के पनि देखाएन है। सो अब यो फोल्डरतिर हेर्न आउने हो भने जस्तै डेस्कटपभित्र यहाँनिर मैले के बनाएको थिएँ त भन्दाखेरि जुन ब्याच भन्ने बनाएँ, जुन ब्याचभित्र app.txt छ, जुन चाहिँ यहाँ के पनि छैन है, app.txt खाली छ नि हो, यो app.txt भन्ने खाली छ हो। अब यो ठाउँमा चाहिँ म के गर्छु त अब गिट इनिसियलाइज गर्छु क्या। यो ठाउँमा चाहिँ अब म गिट इनिट गरेर काम गर्न सुरु गर्छु क्या। सो क्लियर है, गिट इनिट भन्यो भने के हुन्छ त अब गिट इनिसियलाइज हुने भयो। अब तपाईँले सबभन्दा सुरुमा गिट इन्स्टल गर्न के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर होइन जस्तै गिट डाउनलोड भनेर खोज्नु पर्यो हो, गिट डाउनलोड भनेर खोज्नु पर्यो, गिट एससिएम है। ल यहाँनिर हेर्नु है, यहाँनिर गिट यसरी गिट एससिएम भनेर आउँछ, सबभन्दा टपमै आउँछ। टपमै आएको गिटलाई चाहिँ तपाईँले के गर्नु पर्यो, गिट के के को लागि चाहिन्छ त, विन्डोजको लागि हो कि म्याकको लागि हो कि लिनक्सको लागि। म्याक र लिनक्समा त पहिला नै हुन्छ त्यो, इन्स्टल गरेर राख्नै पर्दैन है। तर विन्डोजको लागि चाहिँ तपाईँले यहाँ गएर इन्स्टल गर्नु पर्यो, खोज्नु पर्यो होइन। यहाँनिर अब डाउनलोड साउनलोड गर्ने के के आउँछ, यी यसरी सिधै डाउनलोड गर्ने आउँछ, डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नु होइन, त्यसरी चलाउनुपर्छ है। ओके, सो जसकोमा इन्स्टल भइसकेको हुन्छ। अब हामीले गिट चलाउन चाहिँ के गर्नु पर्यो त गिट इनिसियलाइज इनिट भन्ने। अब गिट इनिट भन्यो भने के हुन्छ त भन्दाखेरि यसले इम्टी गिट रिपोजिटरी एउटा चाहिँ क्रिएट गरिदिन्छ। सो अहिले हामी रिमोटमा पुस गर्दैनौँ, एक अर्काको ब्रान्चमा पुल गरेर हेर्छौँ है। सो गिट इनिट गर्न बित्तिकै हेर्नु त अब initialize a empty git repository in, अब यो ठाउँमा चाहिँ के भयो त एउटा गिट इनिसियलाइज भयो क्या। अब गिट इनिसियलाइज भयो भने जस्तै अघि मैले के भनेको थिएँ त भन्दाखेरि सबै छुट्टा छुट्टै मान्छेहरूले काम गर्छ भनेको थिएँ नि। अब छुट्टा छुट्टै मान्छेहरूले काम गर्ने भने त एउटै चिजमा काम गर्दैन नि। सो अब यहाँनिर के हो त प्रणिलको एउटा छुट्टै आफ्नो ब्रान्च होला, खुसबुको आफ्नै ब्रान्च होला, सुरजको आफ्नै ब्रान्च होला। सो उनीहरूले ब्रान्चमा काम गर्छ क्या। सो बेसिकली हेर्नु त अब यहाँनिर गिट ब्रान्च गरेर हेर्ने हो भने तपाईँ कुन चाहिँ ब्रान्च, ओके गिट इनिट त भयो, यहाँनिर यसले ब्रान्च चाहिँ देखाइरहेको छैन है, एकछिन है। सो गिट स्ट्याटस, यहाँ गिट आइसक्यो होइन। ले चाहिँ हामीले केही पनि गरेको छैन, त्यही भएर यो ऊ आएन। गिट स्ट्याटस भनेको चाहिँ के त अहिलेको करेन्ट चिज के छ त हेर्नु है। गिट स्ट्याटस गरिसकेपछि उसले के भन्यो त अन ब्रान्च मास्टर भन्यो क्या। अहिलेसम्म एउटा मात्र ब्रान्च हो, नत्र यसले पनि ब्रान्च देखाउँछ होइन। यसमा अहिले हामीसँग एउटै मात्र ब्रान्च भएको या हामीले पुस कमिट समिट केही नगरे भएर उसले लोकल्ली ब्रान्च चिनेन होइन। सो हेर्नु त मैले गिट स्ट्याटस गरेर हेर्ने हो भने अब यहाँनिर गिट स्ट्याटस, अब गिट स्ट्याटस भन्ने बित्तिकै के त अहिलेको मेरो छैन काम गराइमा करेन्ट स्ट्याटस के छ त त्यो हेर्ने कुरा भयो है। गिट स्ट्याटसले के गर्ने त अन अ ब्रान्च मास्टर, म चाहिँ कुन ब्रान्चमा छु त मास्टर ब्रान्चमा छु भन्यो। अनि त्यसपछि नो कमिट सेट, म अहिले कुनै पनि कमिट गरेको छैन। कमिट गरेको मतलब अघि मैले भने जस्तै मैले चेन्ज गरेँ, अब मैले यसलाई एड गरेर चाहिँ रिमोटमा राख्नुपर्ने छ। सो भने मैले कमिट के पनि गरेको छैन। अनि अनट्र्याक फाइल्स होइन, अनट्र्याक फाइल भनेको app.txt भन्ने फाइल छ, तर यसलाई गिटले ट्र्याक गरेको छैन। अहिले गिटले ट्र्याक गरोस् भन्नलाई हामीले के गर्नुपर्छ त गिट एड गर्नुपर्छ क्या। यहाँ उसले सबै दिएकै हुन्छ क्या। तपाईँहरूले जे जे लेख्दै जानुहुन्छ नि कमान्डहरू होइन, जस्तै इनकेस मिलेन भने पनि क्या, जस्तै गिट स्टेट्स मैले लेखेँ भने होइन, उसले होइन सिमिलर कमान्ड पनि दिन्छ क्या। हेर्नु त मैले गलत लेखेँ नि अहिले हो, the most similar command is भनेर स्ट्याटस भनेर पनि दिन्छ क्या उसले है। सो यहाँनिर आउँ गिट स्ट्याटस, अब मसँग चाहिँ के छ त एउटा फाइल छ है। यहाँनिर के भन्ने फाइल छ त स्ट्याटसमा मसँग app.txt भन्ने फाइल छ। सो गिट एड डट गर्ने क्या, गिट एड डट भनेको के त गिट एड अल भने जस्तै हो क्या। यदि डट नगर्ने हो भने हामीले के गर्न सक्छ, app.txt एउटा सिङ्गल फाइललाई पनि एड गर्न सक्छ क्या। अब गिट स्ट्याटस गरेँ मैले, एड गर्न बित्तिकै अब के भयो त, यो नयाँ फाइल भनेर चाहिँ ट्र्याक गरिसक्यो क्या उसले हो। अघिसम्म के थियो त, रातो आउँथ्यो होइन, के भन्थ्यो अनट्र्याक फाइल भइसक्यो। अब के त भन्दाखेरि चेन्जेस टु बी कमिटेड क्या। अब फेरि यसलाई त्यो छैन, जस्तै एड गरिसकेको फाइललाई चाहिँ के गर्ने त भन्दाखेरि फेरि अनएड गर्ने, फेरि अनट्र्याक गर्ने हो भने के गर्नु पर्यो, उसले कम छैन, ए कमान्डै आफै दिएको छ क्या हो, कमान्डै आफै दिएको छ क्या। सो गिट आरएम ड्यास ड्यास क्याचलाई चाहिँ अब फाइलको नेम के हो त app.txt हो, रिमुभ app.txt भयो। फेरि गिट स्ट्याटस हेर्नु, यो फेरि अनट्र्याकमा गयो क्या हो। अब यसमा बेसिकली तपाईँहरूले चाहिँ मजाले कमान्डबाट चाहिँ जति राम्ररी जति सिक्यो नि त्यति गुड है, कमान्डबाट चाहिँ जति राम्ररी सिक्यो त्यति गुड। अब यसको लागि GUI टुलहरू पनि छ क्या है, तर कमान्डबाट जति सिक्यो त्यति राम्रो। सो हामीले हेरौँ, गिट स्ट्याटस भयो, अनट्र्याक फाइल भयो, यसलाई ट्र्याक गर्न गिट एड डट हो। अब फेरि गिट स्ट्याटस हो, अब कमिट्स भन्यो होइन। अब मैले यहाँनिर के गरेँ त गिट कमिट हो ड्यास एम कमिट मेसेज है, यसलाई ड्यास एम भनेको चाहिँ के त कमिट मेसेज भन्छ क्या। अब कमिट मेसेज भनेको के त भन्दाखेरि अब जस्तै मैले के गरेँ त app.txt file राख्न खोजेँ हो नि, एडेड app.txt file भने मैले। सो हेर्नु त अब यहाँनिर के भयो त, one file change, zero insertion zero deletion रे है, क्रिएट मोड मात्र भयो होइन, जेरो इन्सर्सन जेरो डिलेसन मतलब यो फाइलमा के पनि इन्सर्ट भएको छैन, के पनि हटेको छैन, त्यति बुझायो यसले है। सो क्लियर। यहाँनिर आएर गिट स्ट्याटस है, अब हेर्नु त नथिङ इन the branch. अब के गरौँ त भन्दाखेरि let's say Git branch अब चाहिँ आयो हेर्नु त, एउटा कमिट गरिसकेपछि चाहिँ गिट ब्रान्च गरिसकेपछि यो मास्टर ब्रान्चमा छ भन्यो। अब अघि जस्तै गिट चेकआउट, अब यो मास्टर ब्रान्चमा बसेर म काम गर्दिनँ। Let's say अब हामी यो केसमा छौँ, यो फेजमा छौँ। जस्तै फर्स्टमा सुरजले केही चिज गरेर यसमा पुस गरे भनेको थिएँ नि मैले, सो सुरजले चेन्ज गरेर मास्टरमा पुस गरिदियो है, ठिक छ। अब यो मास्टरबाट चाहिँ के गर्यो त गिट चेकआउट होइन ड्यास बी। अब के गर्न लाग्यो भन्दाखेरि let's say अब यहाँनिर आएर प्रणिलले आफ्नो काम गर्न सुरु गर्न लाग्यो। सो प्रणिलले आफ्नो काम गर्न सुरु गर्नलाई के गर्यो त भन्दाखेरि अब ड्यास बी गर्यो उसले होइन, अब प्रणिलले आफ्नो काम सुरु गर्यो अनि यहाँनिर आएर let's say dash be. अब प्रणिलले आफ्नो काम सुरु गर्न त उसले आफ्नोमा लोकल्ली तान्नु पऱ्यो नि, सो आफ्नोमा लोकल्ली ल्याउनलाई क्लोन पनि गरिन्छ होइन, अब क्लोन गरेर पनि आफ्नो ब्रान्च चेकआउट गरिन्छ। सो प्रणिल ड्यास ब्रान्च भन्ने बनायो उसले। सो अब प्रणिल ब्रान्च बनायो, प्रणिल ब्रान्च पनि गिट स्ट्याटस सेम त्यही कुरा छ है। गिट ब्रान्च भन्यो, अब कहाँ छु त, ए अघि मास्टरमा एस्ट्रिक थियो, अब हेर्नु त प्रणिलको आफ्नो ब्रान्च बन्यो हो, प्रणिलको आफ्नो ब्रान्च बन्यो। फेरि अब गिट चेकआउट है, अब ड्यास बी मास्टर गरेर के मैले ड्यास बी मास्टर गरेँ भने के हुन्छ त, यो ड्यास बीले चाहिँ के त नयाँ ब्रान्च बनाउन खोज्छ क्या। जब मास्टर ब्रान्च मात्र थियो, अब ड्यास बीले के गर्यो त, यो ड्यास बी राखेर प्रणिल ब्रान्च बनाउँदाखेरि यो नयाँ प्रणिल भन्ने एउटा ब्रान्च चाहिँ बन्यो हो। तर अलरेडी एक्जिस्ट, यो मास्टर त अलरेडी छ नि, तर मैले गिट चेकआउट ड्यास बी गरेर मास्टर बनाउन खोजेँ भने अलरेडी एक्जिस्ट बन्यो। सो पुरानै ब्रान्चमा जाने हो भने गिट चेकआउट मास्टर मात्र गरे पुग्यो क्या। ओके, सो गिट ब्रान्च, अब कुन चाहिँ ब्रान्च एक्टिभ छ त, ए मास्टर भन्ने ब्रान्च एक्टिभ छ। सो गिट अब चेकआउट यहाँनिर पनि के त खुसबु ब्रान्च भन्ने एउटा बनाएँ। ओके, अब यहाँ हेर्नुहोस् है, अब गिट चेकआउट खुसबु ब्रान्च भनेर बनाएँ, तर के भयो त भन्दाखेरि खुसबु ब्रान्च भन्ने पहिला छँदै छैन क्या, कुनै पनि फाइलसँग या कुनै पनि ब्रान्चसँग म्याचै भएन क्या। सो नयाँ ब्रान्च बनाउने बेला ड्यास बी, यदि पुरानै ब्रान्चमा जानु अगाडि चाहिँ होइन, यहाँनिर हेर्नु त switch to a new branch Khushbu branch है। अब नयाँ ब्रान्च जानु अगाडि चाहिँ ड्यास बी गर्नु पऱ्यो, पुरानै ब्रान्च जानु अगाडि के त ड्यास बीहरू गर्नु पऱ्यो, नर्मली यति मात्र गरे पुग्यो। सो क्लियर। अब फेरि गिट ब्रान्च हो, अब कुनमा छु त हेर्नु त, मसँग तिनवटा ब्रान्च छ, तिनवटा ब्रान्च मध्येमा खुसबु ब्रान्च चाहिँ के भयो त खुसबु ब्रान्चमा एक्टिभेटेड छ। अब यसपछि हामीसँग त के थियो त, एउटा मात्र फाइल छ नि app.txt। So app.txt फाइलमा चाहिँ अब मैले के गरेँ त भन्दाखेरि अब यसमा चाहिँ एडिटर एउटा युज गर्छु है। सो यसलाई म के भन्छु त न्यानो app.txt भनेको यसलाई एडिट गर भनेको क्या। जस्तै अब GNU tool आयो, अब मैले यहाँ लेख्न पाउँछु क्या हो, this is a line added by Khushbu Upreti हो, Upreti. Okay, so Khushbu Upreti, control O, यसलाई सेभ गरेँ मैले है।
अनि यसलाई कन्ट्रोल एक्स क्लोज गरेँ। सो cat app.txt हेर्ने हो भने this is the line added by Khushbu txt भन्ने कुरा यो फाइलभित्र छ अब हो, यो फाइलभित्र छ। सो अब यो फाइलभित्र छ भन्ने बित्तिकै गिट स्ट्याटस हेऱ्यो भने अब के भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् है, on a branch Khushbu branch, on branch Khushbu branch, change not stage, that means अब यो फाइलमा चेन्ज भयो क्या। अब के आयो त मोडिफाइड आयो क्या, यो app.txt भन्ने फाइललाई मोडिफाई गर्यो क्या। सो अब यसलाई पनि एड गरेर कमिट गर्नु पऱ्यो, गिट एड है डट है git commit -m added a line हो, एडेड अ लाइन भन्ने एउटा मेसेज चाहिँ। अब यहाँ हेर्नुहोस् है, एउटा फाइल चेन्ज भयो होइन, अब खुसबुले चाहिँ उसको कमिट आइडी भयो क्या, उसले कमिट गर्यो, एउटा लाइन इन्सर्ट गर्यो, वान इन्सर्सन भयो। सो क्याट के त app.txt हो। अब यो भर्जन कसकोमा छ त, यो app this line is added by भन्ने चिज कसको कुन भर्जनमा छ त भन्दाखेरि गिट ब्रान्च गर्यो होइन, खुसबुको भर्जनमा छ। अब मैले के गरेँ त भन्दाखेरि गिट चेकआउट होइन, प्रणिलको ब्रान्चमा आयो क्या हो, switch to a Pranil branch है, गिट ब्रान्च गरेँ। अब अघि खुसबुको ब्रान्चमा थिएँ होइन, यो चेन्जेस थियो है। अब प्रणिलको ब्रान्चमा आएँ, यहाँनिर cat app.txt गरेँ त खाली छ क्या, यो फाइलमा केही पनि छैन कि हेर्नु त, क्याट app.txt खाली छ क्या।
यो तपाईँले अहिले गरिरहनु भएको चाहिँ जस्तो गिट चेकआउट गरेर जस्तो हामीले चाहिँ सिडी गरेर इन गरे जस्तो हो विन्डोजहरूमा।
कस्तो सिडी गरेर इन गरे जस्तो
हामी डाइरेक्टरीभित्र पस्छौँ नि, तपाईँले यो ब्रान्चहरू बनाउनु भएको भनेको चाहिँ यो ब्रान्चहरू चाहिँ सबै डाइरेक्टरी लाइक डाइरेक्टरी हो अहिले चाहिँ।
होइन, लाइक डाइरेक्टरी भन्दा नि सकियो होइन। यसलाई चाहिँ ब्रान्च भनेको जस्तै मैले अघि यहाँ देखाइरहेको थिएँ नि तपाईँलाई, छुट्टा छुट्टै कपी लिएर आएको हो क्या, छुट्टा छुट्टै कपी लिएर आयो क्या। जस्तै यहाँनिर अघि मैले देखाएको थिएँ नि, अघि मैले भनेको थिएँ नि, जस्तै यहाँनिर उसले चेन्ज गर्यो तर उसकोमा केही चेन्जेस देखिएकै छैन भनेको थिएँ नि, हो। It's like a copy क्या, जस्तै कपी लिएर आयो क्या,
कपी पेस्ट गरे जस्तै भयो त्यसो त।
कपी पेस्ट गरे जस्तै होइन, एउटा पर्टिकुलर फाइलको सेम कपी के गर्यो तिनजनासँग छ हो। अब तिनजनाले त्यसमा तिनटैले जे जे पनि लेख्न सक्यो नि होइन। अब भरे तिनटैको चिज ल्याउँदाखेरि पो होइन, ए यसले यो ल्याएर रहेछ त्यो ल्याएर रहेछ भन्ने कुरा ठ्याक्क मर्ज गरेपछि थाहा हुन्छ नि
ए
है। जस्ट यही कन्सेप्ट हो है, टोटल्ली यही कन्सेप्टमा जाँदैछु है म अहिले देखाइरहेको छु त्यही।
त्यो हामीले पनि त्यो गिटमा लेख्ने चाहिँ सिन्ट्याक्सहरू यही हो तपाईँले जुन लेख्नु भएको छ अहिले।
यो अहिले यहाँनिर मैले लेखेको सिन्ट्याक्सहरू यो टोटल्ली नै यही लेख्नुहुन्छ तपाईँहरूले, केही पनि चेन्ज हुँदैन। ओके, सो हामी कहाँ थियौँ त भन्दाखेरि गिट ब्रान्च गरौँ है। खुसबुले आफ्नो ब्रान्चमा काम गर्यो है, खुसबुले आफ्नो ब्रान्चमा काम गर्यो है। अब के गर्यो त प्रणिलको ब्रान्च स्विच भयो। अब प्रणिलको ब्रान्चमा हेर्ने हो भने हेर्नु त cat app.txt गर्ने हो भने के पनि छैन नि। सो अब प्रणिलले के गर्न सक्छ भन्दाखेरि लेटेस्टली अब गिट होइन लग्स हेर्न मिल्यो हो। ओके, लग्स छैन, गिट लग मात्र रहेछ। सो गिट लग हेर्न मिल्यो। अब लग हेर्दाखेरि के त ए सुरज महर्जन यो मान्छे को मान्छेले के के गरिरहेको छ हेर्न मिल्छ क्या। अब अहिले कहाँ छ त ए प्रणिल ब्रान्चमा छ, मास्टर छैन, यो प्रणिल ब्रान्चमा छ। यो प्रणिल ब्रान्च केबाट बनेको, मास्टरबाट बनेको होइन। अथर को हो, ए सुरज महर्जन भन्ने अथर रहेछ होइन। यसरी हेर्न मिल्यो। सो यसपछि गिट हिस्ट्री के के छ, गिट ड्यास ड्यास हेल्प गऱ्यो भने यहाँनिर को कोले के के गर्ने होइन, यी कमान्डहरू छैन, क्लोन इनिटले के के गर्छ होइन, सबै गिट एडले के गर्छ, एमबीले के गर्छ, यी धेरै कुराहरू दिएको हुन्छ क्या, फेचले के गर्छ, पुल पुसले के गर्छ है। सो अब हामी यो पुलको कन्सेप्ट एउटा युज गर्दैछौँ है। सो यसले के गर्दैछ त, पुलले के गर्दैछ त, fetch from and integrate with another repository or local branch. So अब म के गर्दैछु त भन्दाखेरि यहाँनिर अब म अब के गर्न जाँदैछु त भन्दाखेरि गिट स्ट्याटस हेरेँ, केही छैन चेन्ज गर्नुपर्ने है। ब्रान्च गिट ब्रान्च हेऱ्यो, म आफ्नै ब्रान्चमा छु, प्रणिल ब्रान्च मास्टर है। क्याट app.txt हेऱ्यो, के पनि चेन्जेस छैन। तर let's चाहिँ यसमा चाहिँ के त मैले के थाहा पाएँ त भन्दाखेरि ल खुसबुले चाहिँ त्यो app.txt मा चेन्ज गरेर रहेछ भनेर थाहा पाएँ। सो मैले के गर्छु त अब खुसबुको काम पुल गर्छु क्या, गिट पुल होइन, पुल पनि नगरौँ, खुसबुको ब्रान्चसम्म मर्ज गरिदिउँ, गिट मर्ज हो खुसबु ब्रान्च भने है। पुल गर्नलाई चाहिँ रिमोटबाट पुल गर्नु पऱ्यो क्या, लोकल्ली हामी मर्जै गर्छौँ क्या। So git merge Khushbu branch. So Khushbu ब्रान्चसँग मर्ज गर्ने बित्तिकै हेर्नु त यहाँनिर के आयो त, ए फास्ट फरवर्डेड app.txt मा एउटा लाइन प्लस भयो भनेर, one file change one insertion. So यहाँनिर आएर क्याट app.text हेर्ने हो भने This is the line added by Khushbu भनेर आइसक्यो क्या हो। भनेपछि के भयो त अब है, अब यो लाइन चाहिँ के त, यो कुन ब्रान्चमा छ अब हेरौँ है। गिट ब्रान्च अघि खुसबु ब्रान्चमा जे चेन्जेस गरेको थियो नि, अब त्यो चेन्जेस के आयो त प्रणिलकोमा आयो क्या। That means अघि मैले भनेको थिएँ यहाँनिर खुसबुले जे चिज यसमा राखेको थियो नि, अब त्यो कुरा प्रणिलले मर्ज गर्दा छैन, प्रणिलले जे चिज यता राखेको थियो त्यो चिज खुसबुले पुल गर्दाखेरि त आएको थियो नि हो। यसरी चाहिँ के भयो त अब खुसबुले राखेकोले चाहिँ खुसबु ब्रान्चबाट आएको चेन्जेस चाहिँ केमा आयो त प्रणिल ब्रान्चमा पनि आयो। सो अब यहाँबाट गिट चेकआउट है, गिट चेकआउट खुसबु ब्रान्चमा गयो, खुसबु ब्रान्च गयो। अब यसमा नि क्याट app.txt गऱ्यो, यही छ हैन। गिट ब्रान्च गरेर हेरौँ है। अब फेरि के त गिट चेकआउट प्रणिल ब्रान्च जाउँ है, यहाँ पनि क्याट app.txt गरेर हेरौँ, त्यही सेम लाइन छ, दुवैकोमा सेम लाइन छ। तर गिट चेकआउट मास्टर गरेँ मैले है, यहाँनिर आएर क्याट app.txt हेर्ने पनि खाली छ क्या, के पनि छैन क्या हो। सो अब एकअर्काको कामहरू चाहिँ यसरी भइरहेछ क्या। लेट्स चाहिँ अब के गरौँ त भन्दाखेरि गिट चेकआउट, अब कन्फ्लिक्ट लिएर आउँ है। गिट चेकआउट के गरौँ त भन्दाखेरि अब खुसबुको ब्रान्चमा जाउँ है, खुसबुको ब्रान्चमा जाउँ। अब यहाँ आइसकेपछि मैले के गरेँ त भन्दाखेरि एलएस त app.txt एउटा छँदैछ है, क्याट app.txt। अब यहाँनिर के गरेँ त न्यानो app.txt भनेर मैले एडिट गर्न आएँ। अब यो कुन ब्रान्चमा छु म, कुन चाहिँ ब्रान्चमा थिएँ म,
खुसबु।
गिट ब्रान्च है, खुसबुको ब्रान्चमा छु। अब ल एडिट गरेँ न्यानो app.txt, app.txt भने। अब यहाँनिर के गरेँ त खुसबुले भन्दाखेरि फ्रुट्सको नाम लेखिदिएँ ल, एप्पल हो, बल, ए एप्पल बल होइन ल, एप्पल बल क्याट डग होइन एलिफेन्ट, ल यसरी नाम लेखेँ। उसले सेभ गरिदियो यति लाइन लेखेर हो। उसलाई चाहिँ एनिमलको जस केही एबिसिडीको केही लेख्न मन लाग्छ उसले लेखिदियो, 5 लाइन लेखिदियो, सेभ गरिदियो हो, ठिक छ। अनि त्यसपछि के गर्यो त उसले अब गिट स्ट्याटस हेर्छ हो, चेन्ज भइसक्यो फाइल। अब उसले के गर्छ त कमिट गर्छ क्या, गिट कमिट हो। अब उसले एउटा मेसेज गिट कमिट गर्नुभन्दा अगाडि गिट एड डट होइन एड गर्यो, गिट स्ट्याटस है, गिट कमिट। उसले के गर्छ त आफूले बनाएको फिचरको नाम लेख्छ क्या, जस्तै I added a few lines हो फ्रम ए टु ई, ल few line from A to E होइन। यो भनेको कमिट मेसेजहरू के, यस्तो कमिट मेसेजहरू प्रपर लेख्न किन जरुरी छ भन्दाखेरि आफूले के काम गरेको त, यो चेन्ज गर्दै गर्दा यो यति पार्ट कोड लेख्दै गर्दा मैले के काम गरेको त भन्ने कुरा क्लियरली खुलाउन चाहिँ मैले यस्तो मेसेज लेख्नुपर्छ क्या। सो अब के गरेँ त मैले गिट स्ट्याटस हेरेँ, अब मैले कमिट गरिसकेँ, अब मेरो ब्रान्च क्लिन छ हो, मेरो ब्रान्च क्लिन छ, के पनि छैन अब। सो यहाँनिरबाट क्लियर गरेँ। अब के गरेँ त गिट चेकआउट। अब यो अब नत्र खुसबु एउटै आफ्नै ब्रान्चमा हुन्छ, अहिले मैले एउटै डिभाइसमा गरेर भएर चाहिँ एउटा ब्रान्चबाट अर्को ब्रान्चमा मुभ गर्दै हेरेर हो खासमा। गिट चेकआउट प्रणिल ब्रान्च, अब प्रणिलले आफ्नो कम्प्युटरबाट आयो है, प्रणिलले गिट स्ट्याटस हेऱ्यो के पनि चेन्जेस छैन है, क्याट app.txt हेऱ्यो एउटै मात्र लाइन छ। अब उसले पनि के गर्यो त, प्रणिलले पनि के सोच्यो त होइन, अब यसमा चाहिँ मैले केही थप्नु पऱ्यो भनेर सोच्यो क्या उसले। अब यहाँनिर आएर उसले app.txtलाई एडिट गर्न खोज्यो। अब एडिट गर्दाखेरि उसले के गर्यो त है, अब खुसबुले त्यहाँ एप्पल बल क्याट के के राखेको थियो, अब प्रणिलले आएर चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम राखिदियो क्या, जाभा पाइथन हो, पाइथन ल ज्याङ्गो होइन, सिआई हो, लारावेल स्प्रिङ होइन, एङ्गुलर रियाक्ट हो, अनि त्यसपछि अरू टर्म के के छ ल, सर्भिसेस होइन, उसलाई आए जतिको उसले सबै लेखिदियो ल सपोज है, यति मात्र लेखौँ ल। सो यति लेख्यो, उसले पनि के गर्यो त सेभ गरिदियो है, उसले पनि सेभ गरिदियो। अब उसको इनमा हेर्ने हो भने हेर्नु त गिट स्ट्याटस उसकोमा नि एउटा फाइल छ। सो गिट उसले पनि के गर्यो त एड गर्यो है, गिट स्ट्याटस है, गिट कमिट -m, उसले नि मेसेज लेख्यो के त एडेड फ्यु फ्रेमवर्क्स भनेर लेखिदियो उसले, फ्यु फ्रेमवर्क्स भनेर लेखिदियो। सो उसले के गर्यो त 1 फाइल एडेड 9 इन्सर्सन गर्यो क्या उसले। सो अब हेर्नुहोस् है, अब दुईवटा भर्जन छ क्या हामीसँग फाइलको, गिट स्ट्याटस छ यहाँनिर। अब प्रणिलले आफ्नो काम गरेछ, गिट क्याट app.txt यस्तो छ, गिट चेकआउट हो, चेकआउट खुसबु भन्ने ब्रान्चमा जाउँ, उसले के गर्यो त क्याट app.txt। अब दुईवटा फाइलमा दुईवटा डिफ्रेन्ट भर्जन छ नि, यसमा एप्पल बल क्याट एलिफेन्ट छ, यसमा यो छ। अब यो दुईवटा मर्ज गर्नु पऱ्यो। यसले चाहिँ अब खुसबुले पनि चेन्ज गर्यो, प्रणिलले पनि चेन्ज गर्यो, उनीहरू दुईटा ठाउँमा बसेर काम गरिरहेछ। सो उनीहरूले के गर्यो, दुइटैले एउटै फाइलमा काम गर्यो। सो अब के गर्यो त भन्दाखेरि अब गिट स्ट्याटस हो। अब यो चेन्जेस यस्तो मर्ज कतिखेर आउँछ, कन्फ्लिक्ट कतिखेर आउँछ भन्दाखेरि जस्तै let's say अघि के त भन्दाखेरि यो प्रणिलले यो एड गर्नु सुरु गर्नु अगाडि एकचोटि खुसबुको ब्रान्चसँग मर्ज गर्दा भए इरर आउँदैन थियो नि, हो। तर के भयो त उनीहरू दुइटैले साइमल्टेनियसली काम गर्यो अरे क्या, यतापट्टि प्रणिल काम गरिरहेछ, उतापट्टि खुसबु काम गरिरहेछ। साइमल्टेनियसली काम गरिसकेपछि के भयो त भन्दाखेरि अब दुवैले चाहिँ थिएन, दुवैले एउटै भर्जन थियो दुवैको, दुवैले एडिसन गर्यो। सो अब उसले पनि यहाँ कमिट गर्यो, उसले पनि यहाँ कमिट गर्यो, अब दुईजनाको मर्ज त गर्नु पर्यो। Let's चाहिँ दुईजनाले कमिट गरेर आफ्नो ब्रान्चमा पुस गरेछ। अब खुसबुको ब्रान्चमा छु म अहिले, सो के भनौँ त भन्दाखेरि अब खुसबुलाई चाहिँ मर्ज गर्न मन लाग्छ। सो उसले चाहिँ के गर्छ त, गिट मर्ज गर्छ, कोसँग त प्रणिलको ब्रान्चसँग मर्ज गर्नु पर्यो। सो इन्टर। अब यहाँ हेर्नुहोस् है, कन्फ्लिक्ट आयो क्या, merge conflict in app.txt क्या, अटोमेटिक मर्ज फेल क्या, होइन। न त अटोमेटिक मर्ज फेल भन्नाले, अटोमेटिक मर्ज भन्नाले केही पनि कन्फ्लिक्ट छैन, त्यो मर्ज हुन रेडी छ भने चाहिँ के हुन्छ त, मर्ज हुन्छ क्या। तर अहिले के भयो त हेरौँ त, क्याट app.txt हेर्ने हो भने हेर्नु त के त भन्दाखेरि आफ्नो चेन्जेस चाहिँ यो हो, खुसबुले राखेको पार्ट चाहिँ यो हो, यो हेड भनेको आफ्नो चेन्जेस, अनि प्रणिल ब्रान्चबाट आएको चेन्जेस चाहिँ यो हो क्या। अब कुन चाहिँ राख्ने त भन्ने कुरा हुन्छ क्या। जस्तै अब के गरौँ त भन्दाखेरि सुडो पनि पर्दैन, nano app.txt। Okay, so अब प्रणिलको र चेन्जेस र प्रणिलको चेन्जेस यो भयो हैन, प्रणिलकोबाट आएको के अरे प्रणिलकोबाट आएको चेन्जेस यो भयो, खुसबुबाट आएको चेन्जेस यो भयो। अब दुवै राख्ने कि नराख्ने त? जस्तै अब उसलाई के भयो त, खुसबुलाई चाहिँ के लाग्यो त भन्दाखेरि होइन मेरो काम मात्र ठिक छ भन्ने उसलाई लागेन क्या, होइन यो दुइटै चाहिन्छ भनेर राखेपछि उसले के गर्यो त, एडिट गर्यो होइन, माइक्रो सर्भिसहरू पनि चाहिन्छ, यो दुइटै चाहिन्छ मलाई होइन, दुइटै चाहिन्छ अनि यो पनि चाहिन्छ, उसले चाहिँ सबै चाहिन्छ भनेर उसले राख्यो। तर उसले चाहिँ के गरिदियो एडिसनल भन्दाखेरि उसले के त है लिस्ट अफ अल्फाबेट्स भनेर एउटा राख्थ्यो, अर्को तल आएर के त एक लाइन थपेर लिस्ट अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर लेखिदियो हो, यसरी चाहिँ ल्याङ्ग्वेज भनेर लेखिदियो है। अब यसरी लेखिसकेपछि के त भन्दाखेरि अब यो भनेको कन्फ्लिक्ट रिजल्भ गर्ने कुरा भयो क्या। अब यो कन्फ्लिक्ट रिजल्भ गर्दाखेरि के त के पनि गर्न सक्यो त भन्दाखेरि अरू कसैको चेन्जेस हटाउन पनि पायो क्या। जस्तै अब यो कन्फ्लिक्ट रिजल्भ गर्नुको कुरा भनेको तिम्रो यो कुरा भयो क्या। जस्तै यहाँनिर छैन प्रणिल is a programmer राखेर पठाएको थियो, उसले खुसबुले आफ्नो चाहिँ खुसबु is a programmer लेखाएको थियो। अब खुसबुले मर्ज गर्दै गर्दाखेरि चाहिँ यो दुइटै कुरा राख्यो क्या उसले। जस्तै यहाँनिर एप्पल बल क्याट राखे जस्तै अनि त्यो के अरे हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज राखे जस्तै यहाँ यस्तो भयो क्या हो। यो कुरा चाहिँ हाम्रो यसले चाहिँ प्रुभ गर्यो क्या। सो यसलाई चाहिँ मैले सेभ गरेँ यहाँनिर हो, कन्ट्रोल एक्स। अब यो केसमा गिट ब्रान्च हेर्ने हो भने के हुन्छ हेर्नु त, खुसबु ब्रान्चमै छ हो, गिट ब्रान्च हेर्ने हो भने खुसबु ब्रान्चमै छ। क्याट app.txt, अब क्याट app.txt गऱ्यो भने यो दुइटै कुरा छ है। अब यो दुइटै कुरालाई चाहिँ के गरौँ त भन्दाखेरि गिट स्ट्याटस हेरौँ हो, गिट स्ट्याटस हेरौँ। अहिले चाहिँ के छ त, खुसबुको अनमर्ज ब्रान्चमा छ, you have unmerged पाथ्सहरू। सो यहाँनिर आएर के गरेँ त गिट एड डट है, गिट कमिट ड्यास एम है मर्ज विथ के त Pranil branch and resolve the conflicts हो, यति गर्यो। अब गिट स्ट्याटस हेरौँ, के पनि छैन, ठिक छ है। अब गिट चेकआउट गरेँ मैले, प्रणिलकै ब्रान्चमा गएँ। अब प्रणिलको ब्रान्चमा गएर क्याट app.txt हेर्ने हो भने प्रणिलको ब्रान्चमा अहिले पनि यो भर्जन छ है, एप्पल बल क्याटहरू आएको छैन नि। अब यहाँ बसेर प्रणिलले फेरि के गर्यो त, खुसबुको ब्रान्चसँग मर्ज गर्न खोज्यो हो, मर्ज गर्न खोज्यो भनेपछि हेर्नु त यहाँनिर वान फाइल चेन्ज 8 इन्सर्सन रे क्या। अब यो भनेको खुसबुले एड गरेको चेन्जेसहरू आयो क्या। अब यहाँनिर कन्फ्लिक्ट आउँदैन किनभने प्रणिलको फाइलसँग प्रणिलको चेन्जेससँग त खुसबुले इन्टरेक्ट गरेर मिलाइसक्यो नि। अब चाहिँ के त प्रणिलले मर्ज गर्न खोज्दा खुसबुको ब्रान्चसँग मर्ज गर्न खोज्दा के पनि कन्फ्लिक्ट आउँदैन। क्याट app.txt हेर्ने हो भने अब दुइटैमा के भयो त एउटा सिमिलर भर्जनको चेन्ज भयो हो। यसरी चाहिँ हामीले गिटको काम गर्छ क्या। अब यो त रिमोटमा पुस गरेको छैन हामीले अझै पनि, किनभने रिमोटमा पुस गर्ने हामीसँग अहिले के त रिमोट रिपोजिटरी हामीले बनाएको छैन।